आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको एजुकेसन टक प्रोग्राममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भुइँ मान्छेहरूको आवाज, शिक्षाविहीनहरूको आवाज, शिक्षासँग सम्बन्धित सम्पूर्ण विद्यार्थीहरूको आवाज, अभिभावकहरूको आवाज, शिक्षकहरूको आवाज र विद्यालय सञ्चालकहरूको आवाज बुलन्द गर्ने यस एजुकेसन टक प्रोग्राममा हामीले त्यस्ता विज्ञलाई निमन्त्रणा गरेका छौँ जसले शिक्षाको क्षेत्रमा धेरै लामो इतिहास बनाइसक्नु भएको छ र उहाँले निजी स्तरबाट शिक्षा सञ्चालन गरेर मुलुकलाई योगदान समेत गर्नुभएको छ। त्यस्ता मूर्धन्य व्यक्तित्व गिरेन्द्र कुमार कार्कीलाई हामीले स्टुडियोमा निमन्त्रणा गरिसकेका छौँ। उहाँ आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्कीज्यू।
नमस्कार हजुर, धन्यवाद।
कस्तो छ शिक्षाको गतिविधि अहिले?
शिक्षाको गतिविधि अब हाम्रो देशको एउटा नियम कानुनले परिष्कृत भएर हामीहरूले समय सापेक्ष प्राइभेट क्षेत्रले हामीहरूले चाहिँ अब सरकारी विद्यालयहरूको स्तर हेरेर उनीहरूसँग हामीहरूले एउटा सामञ्जस्य गरेर प्यारल हामीले कसरी एउटा देशलाई चाहिँ राम्रो दक्ष चाहिँ जनशक्ति शिक्षा क्षेत्रमा लागेको विद्यार्थीहरूलाई कसरी राम्रोसँग लान सक्छौँ भन्ने कुरामा हामीहरू चाहिँ कटिबद्ध छौँ, लागि परिरहेका छौँ।
लामो समयदेखि शिक्षा क्षेत्रमा होमिनु भएको छ। यहाँका उत्पादित विद्यार्थीहरूले अहिलेसम्म आइपुग्दा के कस्ता कार्यहरू गर्न सफल भएका छन्?
अब यसरी भन्नुपर्दाखेरि अब मैले चाहिँ करिब करिब यो शिक्षा क्षेत्रमा लागेको 36 वर्ष भइसक्यो। म एसएलसी पास गरेर जब जनकपुरमा आइएससी पढ्न गएको थिएँ त्यो बेलादेखि फर्स्ट इयर पास गर्ने बित्तिकैदेखि नै म पार्ट टाइम जस्तो स्कुलहरूमा पढाउन गएँ, बोर्डिङ स्कुलमै। बोर्डिङ स्कुलमा पढाइसकेपछि कस्तो एउटा फिलिङ भयो भने त्यहाँ चाहिँ एउटा टिचरले पाउने पारिश्रमिक कम देखिन्थ्यो, तर टिचरले चाहिँ खट्न चाहिँ सरकारी स्कुलभन्दा बढी खट्नुपर्ने, एउटा पहिरन पोसाकमा चुस्त दुरुस्त स्मार्टनेस त्यत्तिकै, पढाइमा पनि अब्बल किसिमले प्रस्तुत हुनुपर्ने अवस्था थियो। अब हामीहरूले चाहिँ सरकारी स्कुलको तुलनामा धेरै कुराहरू आफ्नै स्कुलको आर्थिक साधन स्रोतले भ्याएसम्म म चाहिँ साइन्स म्याथ पढाउने हुनाले कसरी त्यसलाई चाहिँ प्र्याक्टिकल प्रयोगशालाहरूमा गएर चाहिँ कसरी चाहिँ साइन्सलाई फिल्डमा चाहिँ कसरी बच्चाहरूलाई चाहिँ जीवन्त खालको किसिमको बनाउने, अनि साइन्स एक्जिबिसन हुन्थ्यो, विज्ञान प्रदर्शनीहरू हुन्थ्यो, त्यसमा बच्चाहरूलाई भाग लिन लाउँथ्यौँ। उनीहरूलाई आफूलाई चाहिँ लोकली एउटा समाजमा देखिएको उनीहरूको वरिपरि देखेका मेटेरियलहरूलाई युज गरेर चाहिँ कसरी राम्रो हुन्छ भनेर चाहिँ हामीहरू उनीहरूलाई भन्थ्यौँ। म आफै भन्थेँ, लागि पर्थेँ र म्याथमेटिक्सहरूलाई पनि कसरी पढाउने भन्ने। र म जनकपुरमा पढाउँदाखेरि एउटा मलाई अनुभव के हो भने त्यहाँ पढ्दाखेरि चाहिँ बच्चाहरूले चाहिँ बढी से बढी टार्गेटै बच्चाहरू इन्जिनियर डक्टर पढ्ने, त्यस्तो उनीहरूको घरको पनि त्यस्तै किसिमको मोटिभ, एउटा मेरो बच्चा चाहिँ यस्तो होस्, एउटा घर मात्रै भएको मान्छेको पनि उद्देश्य के हुन्थ्यो भने मेरो छोराछोरी चाहिँ इन्जिनियर डक्टरै भन्नुपर्छ। त्यो एउटा तराईको कल्चर भनौँ अथवा त्यस्तो परिवेशमा उनीहरूको सबै बच्चाहरूलाई चाहिँ बिहान अब स्कुल गर्मी समयमा 6 देखि 11 बजीसम्म लाग्थ्यो, 11 बजी 2 बजीदेखि बच्चाहरूलाई ल म्याथ साइन्सको सरले ट्युसन पढाइदिनु पऱ्यो भनेर त्यस्तो दबाब आउँथ्यो। मैले चाहिँ करिब करिब एउटा सेक्सनमा 20 जना राखेर 4-5 ब्याचसम्म पढाउनु पर्थ्यो। उनीहरूलाई पढाइप्रति एकदम लगाव, जसरी हुन्छ मेरो छोराछोरीले चाहिँ पढ्नै पर्ने। अनि
ती विद्यार्थीहरू अहिले कहाँ के गर्दैछन्?
ती विद्यार्थीहरू अहिले वास्तवमा भन्दै गर्दाखेरि चाहिँ अब इन्जिनियर डाक्टर त धेरै भए, तर अब नेपालमा इन्जिनियरिङ डक्टर प्रोफेसन कस्तो भयो भने यो पनि अब एउटा प्रोफेसन अर्थमुखी नै भएर गएको छ। तर केही केही बच्चाहरू अहिले नासामाहरूमा पनि को वरिपरि उहाँ पढ्न गएपछि उतातिर लिङ्कमा छन् भन्ने मैले थाहा पाएको छु। उनीहरूले अहिले कन्ट्याक्ट गर्न खोज्दैछन्। अब बच्चाहरू त्यसरी त्यहाँ चाहिँ त्यो र त्यसको ठिक्क उल्टो म चाहिँ गोर्खातिर यो गण्डकी अञ्चलतिर पढाउन आउँदाखेरि त्यहाँको चाहिँ बच्चाहरू चाहिँ साइन्स म्याथमा एकदम कमजोर, साइन्स म्याथबाट चाहिँ उनीहरू भाग्ने, उनीहरू चाहिँ नेपाली एजुकेसन यस्ता विषयहरू लिएर पढ्ने, उनीहरू चाहिँ शिक्षा विषय लिएर पढ्ने प्रयासहरू, साइन्स म्याथमा त्यति लगाव देखिनँ मैले। त्यो चाहिँ कस्तो भने एउटा ठाउँले कल्चरले पनि असर गरेको जस्तो लाग्यो मलाई। एउटा तराईको बच्चाहरू चाहिँ कस्तो भने मेकानिकल भए, यान्त्रिकी भए, यान्त्रिकमा चाहिँ गर्दाखेरि कहिले पनि एउटा लाइफमा गर्नुपर्ने हुनुपर्ने चिजहरू त्यसबाट सोल्युसन आउने र अर्थोपार्जन पनि हुने भन्ने उनीहरू त्यसमा लागि परे। यहाँ चाहिँ कस्तो भने प्रोफेसनै कि किसान कि टिचिङ भन्ने कुरा मैले पहाडमा देखेँ।
भनेपछि काउन्सिलिङको अभाव मुलुकका विभिन्न भूभागहरूमा देखिने गरिन्छ।
हजुर,
त्यो के कारणले त्यस्तो भएको होला?
यो एउटा कस्तो भने एउटा हामीहरूको अब नेपालमा यो काउन्सिलिङ, यो साइकोलोजिकल काउन्सिलिङ भन्ने कुरा अहिले हालसालै आएर अहिले चाहिँ एउटा यो विषय पनि एउटा एकदम सोचिने विषय छ। अहिले यो विषयको पनि पठन पाठन द्रुत गतिले भइरहेछ। जस्तो अहिले ब्याचलरमा पोस्ट ग्रेजुएट साइकोलोजी छ, मास्टर क्लिनिकल साइकोलोजी मेडिसिन भन्ने छ। अहिले यस्ता यस्ता कुराहरूको चाहिँ अध्ययनहरू भएछ। तर तराई पहाडमा चाहिँ मैले एउटा के कम्पेरिटिभ एउटा हेरेँ भने, देखेँ भने तराईको चाहिँ मान्छेहरूलाई चाहिँ एउटा के कस्तो भने हामी चाहिँ हर हमेसा चाहिँ कुन पेसामा लाग्दाखेरि चाहिँ हाम्रो अर्थोपार्जन चाहिँ राम्रो हुने, हाम्रो जीवनस्तर उठ्ने, एउटा साधन एउटा एक कट्ठा जग्गा मात्रै सम्पत्ति भएको मान्छेले पनि छोराछोरीलाई इन्जिनियर डाक्टर पढाउनु पर्ने भन्ने मानसिकता त्यो हाम्रो तराई कल्चरमा। तर त्यही पहाडमा चाहिँ मेरो छोराछोरी कसरी एसएलसी पास गर्छ, भोलि कि मास्टर हुन्छ कि नभए खरदार मुखिया चाहिँ खाएर चाहिँ जीवन उपार्जन गर्ने भन्ने त्यस्तो मैले देखेँ। त्यो चाहिँ मैले चाहिँ एउटा मैले देखेको एउटा मलाई आफूलाई लाइफमा चाहिँ त्यो भोगेको अनुभव मलाई लाग्छ। अनि बच्चाहरूलाई मैले हुँदै गर्दा पहाडको बच्चाहरूलाई पनि भने तिमीहरूले साइन्स म्याथ टेक्निकल विषय हो, यसरी पढ, पढ्ने तरिका यो हो भनेर बच्चाहरूलाई केही त्यहाँ 5-7 वर्ष बस्दाखेरि बच्चाहरूलाई पढाइयो गरियो, बच्चाहरू राम्रो भयो। त्यहाँ पनि पढाएको बच्चाहरूलाई डाक्टरहरू इन्जिनियरहरू बनाउन सकेका छौँ। त्यहाँ बसेर चाहिँ जिल्ला टप भएर चाहिँ बच्चाहरू मैले आफै गइकन पढाएको स्कुलमा जिल्ला टप भएर चाहिँ बच्चा चाहिँ अहिले डक्टर छ, ए वीर अस्पतालमा डक्टर छ होइन, त्यस्तोहरू छ त्यता पनि।
विद्यार्थीहरू यसरी विभिन्न पोजिसनमा रहँदा आफूलाई कस्तो अनुभूति हुन्छ?
त्यो एकदमै राम्रो अनुभूति हुन्छ, अब एकदम खुसी लाग्छ। त्यो कस्तो हुँदो रहेछ भने म कहिलेकाहीँ म आफै मेरो बुवालाई एकचोटि बिरामी हुँदाखेरि म वीर अस्पताल जचाउन गएँ। जाँदाखेरि म लाइनमा बसिरहेको थिएँ, त्यहाँबाट एउटा डक्टर चाहिँ आएर चाहिँ सेतो लुगा लगाएको डक्टरले आएर चाहिँ मलाई सर नमस्कार भने, सर यहाँ के को लागि? मैले बुवाको लागि। सर ल म सरको विद्यार्थी भनौँ र उसले त्यहाँ सबै कुरा उ गर्यो, एकदम खुसी लाग्यो। अहिले कहिलेकाहीँ अब कोही मान्छे बिरामी आफ्नो मान्छेहरू कहीँ हुन्छन्, त्यो हस्पिटलमा यसो हेर्दाखेरि मेरो एउटा दुईवटा विद्यार्थी डक्टरहरू पढेका त्यहाँ भेटिन्छ, अनि एकदमै गर्व लाग्छ।
भनेपछि त्यसमा सरलाई एकदमै गर्व लाग्छ।
उनीहरूलाई आफ्नो कुरा ठ्याक्कै राखे, उनीहरूले यति मद्दत गर्छन्, यति उनीहरूले सहयोग गर्छन् कि त्यो साथी छैन।
सरकारी विद्यालय र निजी विद्यालयमा के अन्तर छ?
सरकारी विद्यालय र निजी विद्यालयमा के अन्तर छ भने सरकारी विद्यालयलाई चाहिँ आर्थिक स्रोत, उनीहरूको टिचरको स्कुल व्यवस्थापन, स्कुल सञ्चालनलाई केही टेन्सन छैन। उनीहरूलाई सरकारबाट टिचरहरूलाई सबै तलब, सुविधा, भत्ता सबै कुरो छ समयअनुसार होइन। अब पोसाकहरूको पनि अहिले प्रोभाइड गरिरहेछ, हालसाल 2-4 वर्ष भयो मैले सुनिरहेको छु। तर त्यहाँ चाहिँ कस्तो भने टिचर चाहिँ विद्यार्थीहरूप्रति सबै यो सरकारी स्कुलमा 100% सबै स्कुलमा विद्यार्थीप्रति र पठन पाठनप्रति उत्तरदायी भएको म देख्दिनँ। मैले यसो हेर्दाखेरि के देख्छु भने त्यहाँ उहाँहरू चाहिँ जागिर सुनिश्चित छ। अब त्यसलाई चाहिँ त्यो प्रोफेसनलाई अलिकति मर्यादित, व्यवस्थित र जीवन सापेक्ष गुरु भनेको के हो भनेर त्यसरी हामीले चाहिँ बच्चाहरूलाई, यहाँको बच्चाहरू पनि राम्रा छन्, यो एउटा बगैँचा हो, यसमा पनि विभिन्न किसिमको फुल उत्पादन हुन्छन्, यिनीहरूलाई चाहिँ भोलि बजारमा चाहिँ आवश्यकता अनुसार हामीले सेल गर्नुपर्छ, यिनीहरूलाई बजार व्यवस्थापन गर्नुपर्छ भन्ने त्यो सोचमा चाहिँ त्यति लाग्दैन, देख्दिनँ म। तर प्राइभेट स्कुलमा चाहिँ के छ भने सीमित साधन स्रोतमा एउटा प्राइभेट स्कुलमा पनि अहिले अब भन्न प्राइभेटमा पनि अब कोही कारखाना रूपमा छन् स्कुलहरू धेरै ठुला, उनीहरू ब्रान्डिङ बनिसके। तर सानो स्कुलहरूलाई चाहिँ जो सानो छन् अहिले जस्तो भने अहिले कोभिड-19को असरले गर्दाखेरि कतिपय स्कुलहरू कोल्याप्सै भए, कतिपय मर्जिङमा छन्, 3-4वटा स्कुलहरू मर्ज भएर चलिरहेका छन्, यस्तो अवस्था छ। तर सीमित साधन स्रोत र सीमित चाहिँ शुल्कमा स्कुलहरूले दिएको चाहिँ आउटकम ओरिएन्टेड रिजल्ट चाहिँ म राम्रो मान्छु। बच्चाहरूलाई विभिन्न प्रतिभा, अब त्यो मात्रै होइन, बोर्डिङ स्कुलमा चाहिँ सबै प्रतिभा, खेलकुद लेखेर इसिएदेखि लिएर कम्प्युटर आइसिटीदेखि लिएर सबै कुरामा उनीहरूले हात हालेको छ। सबमा केही न केही भने पनि एउटा राम्रो प्रतिभा भएको बच्चाहरू सट्ट माथि आएको छ। जस्तो मेरो आफ्नै अब स्कुलको अहिले कुरा गर्दाखेरि एउटा प्रिन्स दाहाल भन्ने कक्षा 10मा अहिले अध्ययनरत विद्यार्थी छ, ऊ चाहिँ वर्ल्डको तेस्रो वरीयता क्रमको चाहिँ खेलाडी भएको छ ब्याडमिन्टनको।
कसरी त्यस्तो प्रतिभावान विद्यार्थी निस्किनु भयो उहाँ?
एउटा कुरा अब भन्दै गर्दाखेरि उहाँको प्रिन्स दाहालको बुवा पनि पहिलेको खेलाडी नै हुनुहुँदो रहेछ, पश्चिमा अञ्चलको दार्चुलातिरको। तर बच्चा पनि प्रतिभा भएको, अब खेलको इन्भाइरोमेन्ट भयो र ऊ चाहिँ पहिले अब प्रहरीको स्कुलमा पढेको रहेछ 3, 4, 5सम्म। त्यहाँपछि ऊ म प्रिन्सिपल हुँदाखेरि ज्ञानकुञ्ज स्कुलमा चाहिँ भर्ना हुन आयो 8मा। अनि त्यहाँ 8मा भनेपछि मैले त्यहाँबाट चाहिँ अब म चाहिँ अब स्कुल त्यहाँबाट म यतातिर डाँफेतिर आएँ। डाँफेतिर आएपछि मैले उसको गार्जेनहरूले चाहिँ सरले चाहिँ मेरो बच्चालाई सरले नै हेरिदिनुपर्छ भन्ने कुरा भएर मैले त्यहाँ ल्याएँ। अब उसको चाहिँ त्यो ट्रेनिङ सेनिङको ऊ चाहिँ सबै गार्जेनहरूले चाहिँ उसलाई चाहिँ त्यो किसिमले चाहिँ उसमा थाइल्यान्डमा चाहिँ ट्रेनिङहरू पनि गराउनु भएको छ एक वर्ष राखेर। सायद पहिले चाहिँ एकचोटि मैले सुनेअनुसार उहाँको मामा चाहिँ ले चाहिँ मलाई भन्नुभएको चाहिँ उसलाई इन्डियामा पनि कोच गराउने भन्ने कुरा थियो। इन्डियाले चाहिँ अलिकता त्यो अलिकता डिनाइ गरे जस्तो गरेर गरेपछि उहाँहरूले त्यहाँबाट उहाँ के अरे थाइल्यान्ड लानुभयो। थाइल्यान्ड लगिसकेपछि त्यहाँ चाहिँ बच्चा एक वर्ष भएपछि एउटा खेलाडीको ट्र्याकमा आयो। अहिले हाम्रो स्कुलमा भनौँ न अब ऊ बिहान चाहिँ ट्रेनिङमै बिहान 6 बजीदेखि 10 बजीसम्म ट्रेनिङ गरेर ऊ स्कुल आउँछ। अब कहिले कहिले
पढ्नमा उहाँको लगाव कस्तो छ?
पढ्नुमा चाहिँ उसलाई कस्तो भने अब एउटा कुरो यस्तो हुँदो रहेछ, खेलाडी भएपछि सबै मानिसलाई एकाडेमिक एक्सेलेन्सी भनेको चाहिँ खोज्दो नै रहेछ। लास्टमा मान्छेले खोज्ने चाहिँ सबै कुरा के रहेछ भने सबै अर्थसँग पनि जोडिएको हुँदो रहेछ, मान सम्मान पनि जोडिएको रहेछ। एउटा समाजमा कस्तो मेरो चाहिँ ऊ हुन्छ भनेको उसले त्यस्तो सोचेर उसलाई पनि अहिले फिलिङ भयो। ऊ बच्चाले चाहिँ भन्छ सर मैले चाहिँ एसएलसी दिनैपर्छ सर, मैले गर्नैपर्छ। तर ऊ अहिले भनौँ न नेपालमा पनि अहिले बिचमा अहिले अब 1-2 महिना अगाडि कोरोनाको जब अलिकति स्लोथ रेट भएपछि ऊ अब तराईतिर सिराहातिर गयो, मिर्चियातिर पनि खेल्न गयो, त्यहाँ पनि जित्यो। अब ऊ इन्टरनेसनल प्लेयर जहाँ गए पनि नजित्ने भन्ने कुरै छैन। अनि अब यहाँ यो आर्मी पुलिसहरू क्लबहरूमा पनि ऊ कम्पिटिसनहरूमा जाने खेल्ने। अहिले हालसालै उसले जनसेवा राष्ट्रपतिज्यूबाट अस्ति भर्खरै पदक पनि जनसेवा पदक पाएको छ उसले।
पदक पनि प्राप्त गर्नुभयो। भनेपछि तपाईँको विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू यस्ता धेरै प्रतिभाशाली रहेछन् जसले मुलुकको नाम राख्न पनि सक्षम हुनेछन्।
हजुर
तपाईँको विद्यालय डाँफे यसकै लागि रोजाइको केन्द्र हो।
हजुर, हाम्रो चाहिँ अब विद्यालयमा के छ भने हाम्रो विद्यालयमा चाहिँ विभिन्न स्कुलका संस्थापकहरू सदस्यहरू विभिन्न क्षेत्रमा लागि पर्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ टिचिङ क्षेत्रमा धेरै वर्ष सरकारी स्कुलमा काम गरेर चाहिँ अहिले चाहिँ रिटायर भएर पनि त्यो स्कुलमा लागि परिरहनु भएको छ। सरकारी स्कुलमा हिजो काम गर्नुहुन्थ्यो, त्यहाँबाट भइसके लागिरहनु भएको छ। उहाँहरूले चाहिँ अब मलाई चाहिँ अहिले प्रिन्सिपल म भइसकेपछि मलाई उहाँहरूले चाहिँ कल आउट गरेर म त्यहाँ एपोइन्टमेन्ट भइसकेपछि मैले चाहिँ एकाडेमिक एक्सेलेन्सी प्लस बच्चाहरूको कुन प्रतिभा कहाँ के लुकेको छ त्यसलाई म आफै पनि अब काठमाडौँ युनिभर्सिटीबाट चाहिँ म मास्टर डिग्री म्याथमेटिक्स त्यहाँबाट गरेँ। अहिले म एमफिल इन्ड अफ सेमेस्टरको म विद्यार्थी पनि छु। स्टिम भन्ने एजुकेसन म पढिरहेको छु। अब हाम्रो काठमाडौँ युनिभर्सिटीमा के छ भने बच्चाहरूलाई चाहिँ करिकुलम अनुसार मात्रै होइन कि बच्चाहरूको के प्रतिभा छ, कस्तो किसिमको एक्टिभिटी बेस्ड प्रब्लमलाई चाहिँ कसरी चाहिँ च्यालेन्ज गरेर चाहिँ उनीहरूले इन्काउन्टर गर्ने, अब यस्ता कोलाबोरेटिभ अध्ययनहरू, क्रिएटिभहरू, यस्तो किसिमको कन्सेप्टबाट चाहिँ म आफै त्यहाँनिर अध्ययनरत हुनाले मैले चाहिँ बच्चाहरूलाई त्यही अनुसार चाहिँ अलिक ट्र्याक गर्न खोजिरहेको छु। अहिले चाहिँ मैले चाहिँ स्कुलमा चाहिँ म्याथमेटिक्सको म्याथ ल्याब बनाएको छु होइन। अब साइन्सको चाहिँ म्याथ स्टुडियो, साइन्सको चाहिँ ल्याब सेन्टर चाहिँ मैले बनाएर चाहिँ स्टेन हाउस कन्सेप्टमा बच्चाहरूलाई चाहिँ कसरी राम्रो, अब स्टिम भनिसाथ 5वटा सब्जेक्टको fusion, science, technology, engineering, arts र म्याथमेटिक्स, यति 5वटा कुरालाई ब्लेन्ड गरेर मिश्रित गरेर बच्चाहरूलाई कसरी एउटा कुनै पनि एउटा हाम्रो कुनै पनि टपिक्स, कुनै पनि पढाउने टपिक्समा हामीले यो 5वटा चाहिँ फ्लेभरलाई मिक्स गरेर पढाउँदाखेरि बच्चाहरूले बुझ्छन् है भन्ने कन्सेप्टको चाहिँ अहिले काठमाडौँ युनिभर्सिटीमा चाहिँ हामीहरू चाहिँ अध्ययनरत एमफिलमा यही विषयमा पढिरहेको हुनाले मैले त्यही अनुसार त्यसलाई चाहिँ फिल्डमा पनि आफ्नो स्कुलमा चाहिँ उतार्न खोज्दैछु।
भनेपछि यहाँको डाँफे विद्यालय ललितपुरको पुल्चोक 9 टोलमा अवस्थित छ। यो विद्यालयमा पढ्न जानको लागि, यो विद्यालय रोजाइको विषय भन्नका लागि त्यहाँ केही प्रवेश परीक्षा दिनुपर्छ?
हामीहरूले चाहिँ अब बच्चाहरू एडमिसनको लागि आउँदाखेरि हामीहरूले निश्चित एउटा क्राइटेरिया लिएको छौँ। अब बच्चाहरूलाई इन्ट्रान्स लिने, बच्चाहरू कुन लेभलको छ, बच्चाहरूको त्यो कुन लेभलको कस्तो छ भने हामीहरूले उनीहरूलाई एउटा टेस्ट नै साइन्स, म्याथ, इङ्ग्लिस र लिट्रेचर विषयको एउटा फ्युजन गरेर 4 पेपरहरू चाहिँ इक्जामहरू हामीले यसो लिन्छौँ, एक एक घन्टाको लिन्छौँ। अनि बच्चाहरूको चाहिँ केमा चाहिँ इन्ट्रेस्ट छ त्यसको ऊ पनि एउटा कोड अफ कन्डक्टमा उनीहरूको इन्ट्रेस्ट पनि त्यहाँ एड्रेस गर्न लाउँछौँ। अनि त्यसपछि यो बच्चा कस्तो भने उसको साइकोलोजी अध्ययन गरेर बच्चाहरूलाई कसरी बेस्ट हुन्छ त्योतिर लान्छौँ।
कमजोर विद्यार्थीहरूलाई एकदमै राम्रो बनाउन सक्ने विद्यालयलाई मात्रै विद्यालय भन्न सुहाउँछ भन्ने समाजका विद्वानहरू भन्ने गर्छन्। यहाँको विद्यालय कस्तो वर्गमा पर्छ?
हो, हजुरले सही भन्नुभयो। अब अहिलेको जुन परिवेश छ, अहिलेको जुन नेपालीहरूको जुन हाम्रो कल्चर छ, कसैको पनि छोराछोरी पहिलेको जस्तो हामीहरूको जमाना जस्तो 4वटा 5वटा हुने जमाना छैन। सबैको छोराछोरी भनेको एउटा दुईवटा, बढीमा दुईवटा नभए एउटा। सबैले आफ्नो बच्चाहरू एउटा अहिले चाहिँ बुवा आमाहरू, बच्चाहरूका बुवा आमाहरू, गार्जियन अभिभावकजीहरू दुइटै काममा व्यस्त हुनुहुन्छ। त्यही बच्चालाई कसरी गुड एजुकेसन दिउँ भनेर उहाँहरू पनि लागि परिरहनु भएको छ। अहिले एजुकेसनप्रति सबैलाई चेतना आएको छ। त्यही हुनाले उहाँहरूले बिहान बेलुका आफू काम गरेर बच्चाहरूलाई कसरी बेस्ट चाहिँ रिजल्ट दिन सकिन्छ, कसरी मेरो बच्चा चाहिँ अब्बल होस् भनेर उहाँहरूलाई चाहिँ मैले चाहिँ गार्जियन अभिभावक मिटिङहरू बोलाउँदा पनि त्यो पनि गर्छु। तर मेरो चाहिँ उद्देश्य के हो भने राम्रोलाई जुनसुकै टिचरले पढाए पनि 19-20 चेन्ज हुन्छ, तर गर्दै गर्दा उसलाई पनि सार्प चाहिँ गर्नुपर्छ। एउटा जुन एउटा राम्रो धेरै राम्रो मेधावी विद्यार्थी छ त्यसलाई पनि कुन लेभलमा लाने भन्ने कुरा हाम्रो आफ्नै एउटा साइड छ। त्यसलाई चाहिँ हामीले चाहिँ अझै राम्रो कसरी गर्ने, बेस्ट एक्सलेन्ट कसरी गर्ने, त्यसमा पनि हामी लागु पर्नुपर्छ। र साथै कमजोरलाई पनि हामीले चाहिँ छोड्नु हुँदैन। जो अलिक कमजोर छ त्यसलाई पनि एउटा हामीले जनावरमा पनि हेऱ्यौँ भने आफ्नो निर्दो बच्चा छ, हिँड्न सक्नेलाई सँगै एउटा बाघले पनि आफ्नो बच्चाहरूलाई चाहिँ बघिनीले हिँड्न सक्ने अगाडि हिँड्छ, नसक्ने अलिकति कान्छो चाहिँलाई मुखले च्यापेर हिँड्छ नि। त्यस्तै हामीहरूले पनि चाहिँ गर्नुपर्छ, हामीले चाहिँ लागि परिरहनुपर्छ, छोड्नुपर्छ। मेरो चाहिँ सिद्धान्त एउटा के छ भने we should not need every child to be a scientist, doctor or engineer or designer or lawyer or any profession, but whatever he like, he grow on that field in better way. यो डाक्टर हेलेनले भनेको 21औँ शताब्दीको शिक्षा चाहिँ यस्तो हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ खुब मलाई चाहिँ एउटा मार्मिक लागेर मैले अहिले यो ठ्याक्कै यो उसको इन्टरभ्यूमा पोखेँ।
यो बेटर वेको लागि राज्यले के गर्नु पर्ला?
राज्यले चाहिँ मेरो विचारमा शिक्षा र स्वास्थ्य भन्ने कुरालाई चाहिँ राज्यले चाहिँ धेरै इन्टेन्सिभ केयर लिएर चाहिँ यसलाई मोनिटरिङ गर्नुपर्छ। म त भन्दिनँ युरोपियन कन्ट्रीहरू जस्तो शिक्षा स्वास्थ्य सबै अब हाम्रो जस्तो अब विकासशील देशले चाहिँ गर्न सक्छ सक्दैन, त्यसमा आफ्नै पाटो होला, त्यो एउटा राजनीतिक बहस होला, एउटा त्यो क्षेत्रको एउटा एजेन्डा अर्कै होला। तर एज ए म एउटा स्कुलमा लागेको एउटा टिचर, हेड टिचर, प्रिन्सिपलको नाताले मैले के भन्छु भने यो बच्चाहरूलाई चाहिँ हामीले कस्तो बनाउने भन्ने कुराहरू चाहिँ हामीले माइन्ड सेप मोल्डिङ गर्ने भन्ने कन्सेप्टमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। राज्य व्यवस्थाले यो कुरालाई मोनिटरिङ चाहिँ राम्रोसँग गर्नुपर्छ। म त अझै भन्दैछु, प्राइभेट स्कुलमा धेरै राम्रा टिचरहरू छन्, प्रतिभा भएका विद्यार्थी छन्। सरकारी स्कुल जुन चाहिँ अहिले अलिकति रिजल्टहरूदेखि लिएर सबै कुरामा जीर्ण हुँदै गइरहेछ, त्यसलाई चाहिँ लिजमा दिएर चाहिँ सरकारी स्कुलहरूलाई चाहिँ चलाउन सके। ल तपाईँहरू एउटा टिचरको टिम चाहिँ उहाँहरूले क्राइटेरिया सेलेक्सनै गरेर यस्तो टिचरको टिमहरू चाहिँ हामी आह्वान गर्छौँ, तपाईँहरू चाहिँ त्यो स्कुललाई चाहिँ 5 वर्षमा यो लेभलमा पुर्याउनु भनेर एउटा मेनिफेस्टो दिएर, एउटा टार्गेट दिएर त्यति फुलफिल गरेर उहाँहरूलाई चाहिँ अब सबै कुरा चाहिँ ह्यान्डसम हुनु पऱ्यो। जबकि उहाँहरूले चाहिँ ह्यान्ड टु माउथ मात्रै प्रब्लम हामी नेपालीहरूलाई छ वास्तवमा नि, मुख र हात कसरी जोड्ने भन्ने मात्रै कुरो छ। तर यो कुरा सम्बन्ध राज्यले चाहिँ ठुलो एउटा त्यो एउटा हेर्ने एउटा निकाय नै बनाएर चाहिँ राम्रो मोनिटरिङ गर्नु आवश्यक छ।
यो सम्भव होला त?
त्यसरी गऱ्यो भने चाहिँ भोलि सायद मलाई लाग्छ अहिले सरकारी स्कुलहरू पनि भोलि जीवनस्तर उहाँहरूको पनि स्तर उठ्छ कि जस्तो लाग्छ। सरकारी स्कुल
विकसित मुलुकहरूले त तपाईँले भनेको जस्तो अवधारणा लागू गरिसकेका छन् र सफल पनि भइसकेका छन्। तर नेपाल जस्तो देशमा निजीलाई सरकारी विद्यालय जिम्मा दिनु आफैमा अलि चुनौतीपूर्ण देखिन्छ, किनभने नेपालको राजनैतिक कल्चर त्यति धेरै विकसित भइसकेको देश जस्तो देखिँदैन। दियो भने चाहिँ मुलुकको लागि धेरै राम्रो हुन्थ्यो। यहाँको भनाइ त्यही नै हो, होइन त?
हजुर, मैले यसलाई यसरी भने कस्तो भने अब कतिपय सरकारी स्कुल राम्रा पनि छन्, आफ्नो ठाउँमा राम्रा पनि छन्, सरकारी स्कुलहरू पनि राम्रा छन्। अब त्यसो उनीहरूको रिजल्ट पनि राम्रो छ, सबै कुरा त्यहाँको एउटा पढाइको सिस्टम पनि राम्रो छ। त्यहाँ एउटा स्कुल राम्रो हुनुको लागि सबभन्दा पहिले प्रिन्सिपल राम्रो हुनुपर्छ, म्यानेजमेन्ट टिम र प्रिन्सिपल राम्रो हुनुपर्छ। अनि मात्रै एउटा इङ्ग्लिसमा प्रोभर्बै छ, a bad instrument in the hands of good artist turns well भन्छ। एउटा असल कलाकारका हातमा बिग्रिएको बाजा पनि, वाद्ययन्त्र पनि राम्रोसँग बज्छ, तर भोलि त्यही कुरा गाइड हुनु पऱ्यो। त्यो जुन चाहिँ मैले भन्न खोजेको एउटा के हो भने शिक्षा क्षेत्रमा लागेका, प्राइभेटमा लागेका मान्छेहरू पनि आफ्नो अनुभव छ। त्यो अनुभवलाई भोलि देशलाई चाहिँदाखेरि त्यो प्राइभेट सेक्टरमा काम गर्ने मान्छेलाई पनि लिजमा लिएर, होइन, म सरकारी कर्मचारीमा टिचरमै नियुक्ति गर्नु भन्दिनँ, लिजमा दिएर 8 वर्ष 10 वर्ष करार मात्रै राख्न सकिन्छ नि, राखेर चाहिँ जुन चाहिँ अब अलिकति सुधार गर्नुपर्ने स्कुलहरू छ त्यस्तोहरूलाई चाहिँ भनेको मैले चाहिँ पुरै अब सरकारी स्कुलको सबै टिचरहरू असक्षम ऊ छन् भन्नु खोजेको होइन। कतिपय कुराहरू के के कहाँ कहाँ कता कता अब यो राजनीतिक उसले हो कि अब यो कल्चरै त्यस्तै खालको विकसित भएर पनि राम्रो ट्र्याक लिन नसकेको हो कि त्यस्तो म देख्छु। तर एउटा कुरा एउटा लागि परेर गर्दाखेरि एउटा मलाई कस्तो लाग्छ भने हामीहरूले एउटा सर्कसमा जनावरलाई त ट्रेनिङ दिएर हामीले पर्फेक्ट बनाउन सक्छौँ भने हामीहरू मान्छेको बच्चालाई, ह्युमन बिइङलाई चाहिँ हामीले ट्रेन गरेर सिकाएर भोलि चाहिँ पोइन्ट आउट गरेर यहाँ तिम्रो मिल्न, यहाँ मिल्न, यसो गर्नु पऱ्यो उसो गर्नु भनेपछि त राम्रो हुन्छ, तर त्यसै लागि चाहिँ पर्नु पऱ्यो। हाम्रो कस्तो भने यसले पढ्दैन, यसले सक्दैन, यसको कामै छैन, तर उसमा पनि केही केही चिज चाहिँ राम्रो छ। हामीले एउटा कुरा भन्छौँ नि,
निजी विद्यालय सञ्चालकहरूलाई एउटा आरोप छ, आफू आफू आफूमा जुझ्ने र थोरै विद्यार्थीहरू लिएर पढाउने र संस्था सञ्चालन गर्ने र अरूलाई चाहिँ पाठ सिकाउने भन्ने आरोप छ। यसमा यहाँको धारणा के छ?
हजुरले अब यो कुरा एकदम राम्रै कुरा भन्नुभयो। अहिले नेपाली परिभाषा पनि एउटा उखानै छ नि, उही आफ्नो आङमा भैँसी नै देख्दैन, अरूको आङमा जुम्रा भनेको छु। यो एउटा कुरा के छ भने हामीले कसैलाई पनि यस्तो भनेर देखाउँदाखेरि हामीलाई तिनवटा औँलाले चाहिँ हामीलाई पनि आफै देखिरहेछ, whether you right or wrong भन्ने पनि कुरा आउँछ नि। त्यो हुनाले हामीले अरूलाई देखाउँदाखेरि म पनि ठिक छु छैन, म कुन ठाउँमा छु आफैलाई पनि एनालाइसिस गर्नु पऱ्यो। मेरो पनि यो राम्रो पक्ष छ, मेरो पनि यस्ता कुराहरू सुधार गर्नु छ भने हामीले चाहिँ आवश्यक छ। म प्राइभेट स्कुलहरूलाई पनि त्यही भन्छु। अब प्राइभेट स्कुलहरूले कहिलेकाहीँ अब अलिकति मिडियाहरूमा योहरू कहिलेकाहीँ चाहिँ अभिभावकज्यू शिक्षा क्षेत्रमा पनि कहिलेकाहीँ कुरा आउँछ, बढी पैसा असुलियो होइन, शुल्क बढी लियो भन्ने छ। तर अब त्यो कम्प्लिट प्राइभेट विद्यालयहरू चाहिँ एउटा विद्यार्थीकै अर्थ सङ्कलनबाट मात्रै चल्ने संस्था हो। त्यसलाई चाहिँ एउटा स्मुथली रन गर्नको लागि, जीवन्त राख्नको लागि केही एउटा मिनिमम बजेट त चाहिन्छ। अब त्यो बजेट मिट गर्न नसक्दा कहिलेकाहीँ स्कुलहरू अब कोल्याप्स हुने, मर्ज हुने, जस्तो अहिले भन्नु न, अहिले कोरोनाको जुन पेन्डेमिक सिचुएसनले नि यसले गर्दाखेरि अहिले यो 76 सालमा जुन 10-12 महिना जुन स्कुलहरू कोल्याप्सै जस्तो अवस्थामा एकदम त्यसलाई अनलाइन पनि चलाएर अनलाइन पनि अब त्यो कतिपय स्कुलहरूले चलाउन सके, कतिपयले चलाउन सकेन, त्यसमा आफ्नो तरिकाले चलाए, अब आफ्नो जानेकोसम्म। किनभने यो समस्या आउला भन्ने कुरा चाहिँ पहिलेदेखि उनीहरूलाई पनि थाहा थिएन। तर के भने हामीलाई काठमाडौँ युनिभर्सिटीमा सरहरूले भन्नुहुन्थ्यो, यो अनलाइन भनेको हामीहरूले मोड चलाएको छौँ, यो भनेको भोलि विशेष परिस्थिति, विषम परिस्थितिमा हामीहरूको यो मोड चाहिँ उपयुक्त हुन्छ भन्दाखेरि म आफै पनि एमफिलमा पढ्दाखेरि फर्स्ट सेमेस्टर त्यो फेस टु फेस पढेको मान्छे फर्स्ट सेमेस्टरको हाफ जति आउँदाखेरि म पनि अनलाइनै पढ्नु पऱ्यो। अहिले म अनलाइनै मेरो चाहिँ कोर्सहरू गरी गरी सेमेस्टर इन्ड हुँदैछ। भन्दै गर्दाखेरि कस्तो भने प्राइभेट स्कुलहरूले जति गरे पनि चुनौतीहरू चाहिँ धेरै छन्। किनभने उहाँ प्राइभेट स्कुलमा सानो विद्यार्थी सङ्ख्या हुन्छ, अब एउटा भाडामा लिएको बिल्डिङ हुन्छ, उसको त्यो बिल्डिङको क्यापासिटी पनि धेरै ठुलो राख्ने हुँदैन। एउटा भन्न 200-250 बोकेको विद्यार्थीहरूले पनि एकाडेमिक एक्सेलेन्सी राम्रो दिने भनेर भन्न त्यही अब 8, 9, 10मा पढाउने टिचरहरू सबै मास्टर डिग्री गरेका, स्कुल कलेज पढाउने त्यस्ता लेभलको राख्छन् उनीहरूले। किनभने भोलि एकाडेमिक एक्सेलेन्सी खस्किने साथ त्यहाँ भोलि कोही पनि आउनेवाला छैन।
हामी अन्तिममा आइसकेका छौँ। यहाँले आफ्ना केही कुरा छोटोमा भनिदिनुहोस् न।
हजुर, मैले अब छोटोमा भन्नुपर्दा यो हामीले जसरी अहिले कोरोनाको जुन अवस्था छ, अब यसलाई चाहिँ अब हामीहरूको अलिकति बिचमा सरकारहरूको पनि अब लकडाउनै गर्ने भन्ने पनि शिक्षा क्षेत्रमा थियो। त्यो आफैमा पनि मलाई लाग्छ कुनै पनि कुराहरू चलायमान हुनुपर्छ, तर त्यो कुराको सेफ्टी मेजर एउटा त्यो प्रिकौसन लिएर एउटा सबै कुरा त्यसको मूल्य मान्यता के छ त्यो चाहिँ त्यो कुरालाई चाहिँ मापदण्ड बनाएर होइन, अब यो रोग हो, रोगसँग अब भोलि पेन्डेमिक किसिमले फैलिरहेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ कसरी प्रिभेन्सन गर्ने त्यो तरिकाले हामीले चाहिँ चलायमान चाहिँ बनाउनुपर्छ। यसको पुरै लकडाउनै पुरै ठप्पै बनाएर चाहिँ लाने भने त्यसरी चाहिँ चल्दैन, किनभने अलरेडी 10-11 महिना हाम्रो चाहिँ आर्थिक अवस्था हाम्रो चाहिँ शून्यमै आइसक्यो, शिक्षण संस्थाहरूको, प्राइभेट स्कुलहरूको, होटल व्यवसायको, पर्यटनको। यसले गर्दाखेरि त आजको कारणले गर्दाखेरि भोलि यसको असर त भोलि पछिल्लो 5-10 वर्षमा पर्छ नि। यो चाहिँ राज्य व्यवस्थाले राम्रोसँग सोच्नुपर्छ।
हस् हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you sir. हजुर, हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर शिक्षाविद गिरेन्द्र कुमार कार्की आउनुभएको थियो। उहाँसँग हामीले विभिन्न शिक्षा क्षेत्रका समस्याहरूका व्यथितहरूका विषयमा हामीले छलफल गऱ्यौँ। आज म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।